हेलो साथीहरू, नमस्कार। आज चाहिँ म हजुरहरूलाई कपडा थोरै हुँदाखेरि पनि हामीले कसरी ठुलो बाउला निकाल्न सकिन्छ भन्ने कुरा सिकाउन गइरहेको छु साथीहरू। हाम्रो चाहिँ खासमा बाउलामा बन्द भाग हुनुपर्छ एकतिर, तर यसरी दुवैतिर चाहिँ खुला भाग भएर चार टुक्रा कपडा निस्किन्छ। तर त्यसलाई चाहिँ हामीले यसरी डिजाइन दिएर चाहिँ पाइपिङ लगाएर अथवा अनेकौँ डिजाइन दिएर बिच भागमा चाहिँ पाइपिङ लगाउने अनि अर्को टुक्रासँग गाँसेर चाहिँ बिचमा बन्द भाग बनाएर एउटा राम्रो खालको डिजाइनिङ बाउला चाहिँ हामीले तयार गर्न सक्छौँ साथीहरू। मैले चाहिँ यसमा पाइपिङ मात्रै लगाएको छु। पाइपिङ लगाएर यसरी गाँस्ने बेलामा हजुरहरूले यसमा अरू लेस लगाएर अथवा कपडाकै फुल बनाएर ट्रायङ्गल बनाएर पनि हामीले यसरी बिचमा टाँस्दै डिजाइनहरू दिन सक्छौँ। कहिले कहिले हामीसँग कपडा थोरै हुन्छ, थोरै भएको बेलामा चाहिँ कस्टमरले मलाई लामै बाउला चाहियो, जसरी भए पनि पुरै दिनु भन्नुहुन्छ होइन। अब कपडा त इलास्टिक होइन, तन्काएर पुर्याउन सकिँदैन। त्यही पनि हामीले आइडियाजहरू लगाएर चाहिँ कस्टमरको इच्छा रहरलाई पुरा गर्न सक्छौँ साथीहरू। यसरी तल पाइपिङ लगाउने ठाउँमा पनि हामीले पट्टी लगाउन सक्छौँ। पट्टीलाई लेस लगाएर अरू डिजाइनहरू पनि दिन सक्छौँ साथीहरू, टुक्रा टुक्रा कपडाले भए पनि। हामी टेलरिङ पेसा गर्ने मान्छेहरूले चाहिँ अलिकति दिमाग चाहिँ बढी खियाउनु पर्ने हुन्छ, असम्भव भन्ने केही पनि हुँदैन साथीहरू। मेरो पनि बाउला तयार भइसक्यो।